भ्यालुएसन पेसा मेरो रगत रगतमा छ, म छोड्नेवाला छैन, म डटेर गर्छु यो काम। जो बदमासी गरिरहेको छ माथि बसेर त्यसलाई ठिक पार्ने हो। म जुन दिनसम्म बस्छु एनबिएको लागि लडेर बस्छु। एनबिएको लागि मैले अस्ति नै जुन दिन म अध्यक्ष हुँदै हुनुपर्छ, मेरो जे रगत रगतमा छ भनेको थिएँ कि त्यो दिन किन नगर्ने आन्दोलन? के हामी जहिले पनि पीडा सहेर बस्ने त? पीडा सहने होइन साथीहरू, अब पीडा सहने उनै फेरि पीडा सहँदा सहँदा यहाँ बुढेसकाल लागिसक्यो। मेरो पनि 20 वर्ष भइसक्यो, यो एनबिएलाई दिएकै 20 वर्ष, 15-20 वर्ष भइसक्यो। कुनै दिन सञ्चय कोषमा आन्दोलन गर्नुपर्दा हामी 6-7 जनाबाट एसोसिएसन खोलेको यहीँ छौँ हामी 4-5 जना, 7 जना जान्थ्यौँ। उहाँले भने एसोसिएसनको पावर छ यहाँ, तपाईँलाई विश्वास लाग्दैन, एनआइएमबीको सबभन्दा बढी आएको छ अरे, आन्दोलन गर्नु पऱ्यो नि एनआइएमबीको बढी। फोन पनि 2 दिन आइसक्यो रोक भनेर, आन्दोलनै गर्ने हो। अब चरण कसरी गर्ने, कसरी जाने, हामी त छौँ, छलफल गर्छौँ, छोड्छौँ कहाँ त्यसलाई। भोलिबाट तपाईँहरू भन्छ भोलिबाट स्टार्ट गर्ने होला, तर तपाईँहरूले भनिदिनु पर्यो या अझै अझै मोडिफाई गरौँ, भोलिबाट नगरौँ। किन मैले सोधेकै छैन, प्रदेशलाई सोधेकै छैन। यो त जस्ट काठमाडौँमा मात्रै यहाँ आउनु 100% हो, तर उनीहरू नआउनु पनि 100% नै हो। किनभने कोही बाध्यताले नआएको हुनसक्छ, उहाँहरूले चाहिँ नेग्लेक्ट गरेर खोजे होइन, किन उहाँहरू पनि हो। किन पीडा त थाहा हुँदो रहेछ त। नयाँ पुरानो भने जस्तै म कसले भन्दै थियो तिनवटा काम गरेको फस्नुभयो, अब त्यसलाई नयाँ भन्ने कि पुरानो भन्ने, तिनवटा पनि होइन। 2 नम्बर प्रदेशमा एकजना सभापति लड्दैन, एउटा काम गरेको, मलाई दाइ म त फसेँ भन्छ, एउटा काम के। म त्यसैले भन्छु यो काम नयाँले होइन पुरानो पनि होइन, हामी बुढा भए पनि तनिरी जस्तै काम गर्छु। हेर्नुहोस्, भ्यालुएसन पेसा मेरो रगत रगतमा छ, म छोड्नेवाला छैन, म डटेर गर्छु यो काम। जो बदमासी गरिरहेको छ माथि बसेर त्यसलाई ठिक पार्ने हो। म जुन दिनसम्म बस्छु एनबिएको लागि लडेर बस्छु। एनबिएको लागि मैले अस्ति नै जुन दिन म अध्यक्ष हुँदै हुनुपर्छ, मेरो जे रगत रगतमा छ भनेको थिएँ कि त्यो दिन जहिले पनि यिनीहरूको कुरामा फीको कुरा आउँछ, म संयोजक भएँ, अध्यक्ष पनि भएँ लजा, तर लागू गर्न सकिरहेको छैन। म चाहिँ लिइरहेको छु। फेरि तपाईँहरू लिनुहुन्न, मलाई थाहा छ, लिए जस्तो गर्नुहुन्छ, म लिएको छु भन्नुहुन्छ तर लिनुहुन्न, तर म लिन्छु है। फेरि यदि बढी भ्यालु आयो भने पहिले सँगसँगै बिल पनि पठाउने कुरा पनि गर्ने हो। र जहिले पनि मैले लेख्ने गरेको फाइल पठाउनुभन्दा अगाडि फी लिनुहोस्, गर्नुहुन्न, चिनजानको छ के छ भनेर पठाइदिनुहुन्छ, त्यसो बल्ल फी दिन्छ। तपाईँ बिएम भएर आरएम भएर तपाईँ हाल्नुहुन्न के त्यो फी। जबसम्म हामीसँग त्यो रिपोर्ट छ, हामी पावरफुल मान्छे हो क्या, ओलीभन्दा पावरफुल के, प्राइम मिनिस्टर पावरफुल। जब हामी दिन्छौँ हामी कौडु बराबर हुन्छ कि। त्यसैले त्यो रिपोर्ट दिनुभन्दा अगाडि फी लिनुहोस् के। मैले स्टार्टिङदेखि जब म संयोजक हुँदादेखि नै भनेको कुरो त्यही हो, फी लिएर बल्ल पठाउनु नि यार, किचकिचा हुँदैन, बरु नदिनुहोस् यार, एक दुईवटा फाइल रिजेक्ट गर्नु न। र यो आन्दोलन हो, आन्दोलनमा थोरै त्यहाँ पुरै एग्रिमेन्ट भएर आइसकेपछि त सकिएको त। आन्दोलन गर्ने, आन्दोलनमा छु भन्ने, अनि एग्रिमेन्ट भएर आएपछि बल्ल लिन्छु। के कुरा मान्नुहोस् नमान्नुहोस्, एनबिएले गर्दा धेरै कुरा भएको छ, एनबिएले गर्दा ब्ल्याकलिस्ट रोकिएको छ। मैले नै 200 जनाको चिठी आएको छ। आफै किन्ने, आफै भ्यालुएसन गर्ने, आफै पैसा राख्ने के सबै कुरा, त्यस्तो पनि देखाएको छु कि मैले, आफै डुप्लिकेट गर्ने के, त्यस्ता साथीहरू पनि छ के। त्यो पनि शुद्धिकरण हो। मैले ब्याङ्कलाई भनेको छु, सर हामी शुद्धिकरण हुन तयार छु, म शुद्धिकरण तयार हुन्छु। म अध्यक्ष, आज अध्यक्ष कुरा गरेको सर, ब्याङ्कले पेल्ने हो, हामी पेलाई पेलाई झोले बनेर हिँड्ने होइन अब। र जतिखेर फोन गर्यो त्यतिखेर कुदेर जाने पनि होइन कि, एउटा होस् दुईवटा होस्, राजा जस्तो काम गर्नु न यार। किन चाहिँ आन्दोलन जरुरी छ, अपरिहार्य छ। म यसलाई जसरी पनि लान्छु, म दिनरात लाग्छु। तपाईँहरूको दिनरात चाहिएन, यस मात्रै चाहिएको छ, त्यसको लागि ताली बजाइदिनु होला, म त्यति रिक्वेस्ट गरेँ। र यसको कार्यसूची म तत्काल बनाउँछु र फ्ल्यास गर्छु। र पहिला सिस्टेमेटिक जाने, सिस्टेमेटिक कसरी जाने हामीले तोकिसकेका छौँ, उहाँले कसरी कसरी ल्याउनुहुन्छ हामी मोडिफाई गर्दै आउँछौँ। आजको भोलि नै नगरौँला, किन हामीलाई प्रदेशमा पनि भेला गर्न बाँकी नै छ, उनीहरूलाई कन्भिन्स गर्नै बाँकी छ, किन कति साथीलाई नगरिदिए भन्ने हुनसक्छ, तर नगरिकन उपाय नै छैन भने मैले यो कार्ययोजना बनाएर सही तरिकाले लागेर आन्दोलन गरौँ।